साथीहरू, भुन्टी सिरियलको अहिले आउँदै गरेका नयाँ भागहरूमा भने हामीले भुन्टीले निकै दुःख पाइरहेको अवस्थामा देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्रका घर परिवारले सबैले भुन्टीलाई हेपिरहेका छन्, हरेक कुराको आरोप भुन्टीलाई नै लगाइरहेका छन्। त्यसै कारणले गर्दा पनि भुन्टी एकदमै दुखी अनि चिन्तित अवस्थामा छिन्। साथीहरू, हामी सबैलाई थाहा छ कि विगतको समयमा भने भूमिकामाथि भूमिकाको बोयफ्रेन्डले जबरजस्ती गरेको थियो, भूमिकाको बदनाम गरेको थियो। त्यसै कारणलाई लिएर भने अहिले भूपेन्द्रका घर परिवारमा झगडा सिर्जना भइरहेको छ। हो साथीहरू, भूमिकामाथि जबरजस्ती गर्यो अरे भन्ने कुराको भ्रम फैलाएर यो सबै कुरा गर्न भने भुन्टीले लगाएकी हो भन्ने कुराको भ्रम भने भूपेन्द्रका दुश्मनहरूले फैलाएर भुन्टी, भूपेन्द्र अनि भूपेन्द्रका घर परिवार बीच झगडा सिर्जना गर्नको लागि यो सबै भ्रमहरू फैलाइरहेका छन्। सुरुमा त भूमिकामाथि जबरजस्ती गर्यो त्यो भूमिकाको बोयफ्रेन्डले भन्ने कुरा भूमिकालाई मात्रै थाहा थियो। पछि भुन्टीले र भूपेन्द्रले सोधिसकेपछि भने भूमिकाले आफ्ना दाजु र भाउजूलाई विश्वास गरेर भुन्टी र भूपेन्द्रलाई मात्रै भनेकी थिइन्। त्यस पछाडि भुन्टी र भूपेन्द्र भएर त्यो केटालाई सजाय पनि दिएका थिए। त्यो केटा अहिले जेलमै छ। अहिलेको समयमा भने भूमिकामाथि त्यो केटाले जबरजस्ती गर्यो अरे भन्ने कुरा सहरभरि अनि गाउँभरि फैलिसकेको छ। भूपेन्द्रका घर परिवार सबैले यो कुरा थाहा पाइसकेपछि भने पक्कै पनि यो सबै कुरा प्रचार गर्ने भनेको भुन्टीले नै हो। मैले त दाजु र भाउजू भुन्टी र भूपेन्द्रदेखि बाहेक अरू कसैलाई पनि भनेको थिइनँ, दाजुले त भन्न भ्याउनु भएन, पक्कै पनि यो सबै कुरा भुन्टीले नै भनेकी हो, मसँग बदला लिनको लागि यसले यस्तो गरेको हुनुपर्छ भनेर भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई आरोप लगाएर भुन्टीलाई मार्न खोजेकी छिन्। साथीहरू, भुन्टीले नै गर्दा भूमिकाले न्याय पाएकी थिइन्, अर्थात् भूमिकामाथि त्यो जबरजस्ती गर्ने केटाले सजाय पाएको थियो। यदि भुन्टी त्यहाँ हुन्नथिन् भने त्यो केटा अहिले खुलेआम हिँडिरहेको हुन्थ्यो अनि भूमिका पनि घरभित्रै बसिराख्नु पर्ने हुन्थ्यो। तर भुन्टीले त्यो केटालाई सजाय दिनको लागि जबरजस्ती गरिसकेपछि भने भूपेन्द्र, भुन्टी अनि भूमिका भएर त्यो केटालाई सजाय दिएका थिए। उता भूमिकाले त झन् त्यो केटालाई अन्धविश्वास गरेर त्यो केटालाई त्यहाँबाट भगाउन आँटिसकेकी थिइन्। त्यो केटा कहाँ बस्छ, के गर्छ, त्यसको घर कहाँ हो, केही पनि नबुझिकन त्योसँग माया गरेकी थिइन्। तर त्यो केटाले भने भूमिकासँग मायाको नाटक गरेर भूमिकामाथि जबरजस्ती गरेको रहेछ। उता भुन्टीले नै त्यसलाई जसरी पनि खोजेर सजाय दिनुपर्छ भनिसकेपछि तिनजना भएर त्यसलाई सजाय दिन सफल भएका थिए। तर अहिले आएर जब भूमिकामाथि बलात्कार भयो अरे, भूमिकामाथि जबरजस्ती गर्यो अरे भन्ने कुराको समाचार बाहिर निस्क्यो, त्यस पछाडि भने यो सबै कुरा फैलाउने आफ्नै भाउजू भुन्टी हो भनेर भूमिकाले आफ्नै भाउजू भुन्टीलाई नै दोष लगाएकी छिन्, आरोप लगाएकी छिन्। उनले आरोप मात्र होइन, आफ्नै भाउजू भुन्टीलाई मार्न पनि खोजिन्। साथीहरू, भूमिकाले भने भुन्टीलाई मेरो बदनाम गर्दै हिँडी, सबै मेरो कुरा यसलाई मात्रै थाहा थियो, त्यही भएर यसले मसँग बदला लिनको लागि यसले मेरो बदनाम गर्दै हिँडी भनेर भुन्टीलाई मार्न खोजेकी थिइन्। तर वास्तविक कुरा त के हो भने भुन्टीले न त यो कुरा भन्दै हिँडेकी थिइन्, न त भूपेन्द्रले नै भनेका थिए। वास्तवमा यो कुरा भनेको भूपेन्द्रका दुश्मनहरूले त्यो केटाबाट थाहा पाइसकेपछि भने भूपेन्द्र र भूपेन्द्रकी बहिनीको अनि भुन्टीसँग बदला लिनको लागि यो सबै कुराहरू गाउँ टोलभरि भन्दै हिँडेका थिए। भुन्टी र भूपेन्द्रको बदनाम होस् अनि भूपेन्द्रको घर परिवारको पनि बदनाम होस्, भूपेन्द्रले आफ्नो व्यापारमा ध्यान दिन नपाओस् अनि त्योसँग बदला लिन सकियोस् भनेर यो सबै कामहरू भनेका भूपेन्द्रका दुश्मनहरूले गरिरहेका हुन्छन्। यो कुरा भने न त भूपेन्द्रका घर परिवारलाई नै थाहा छ, न त भूपेन्द्रलाई नै थाहा छ। तर भूपेन्द्रका घर परिवारले भने यो सबैको दोष भुन्टीलाई नै दिइरहेका छन्। भुन्टी सोझी छे, भुन्टी पढेकी छैन अनि भुन्टी गरिबकी छोरी हो भनेर सबैले भुन्टीलाई हेपिरहेका छन्। उता विदेशबाट आएका दाजु र भाउजूले पनि भुन्टीलाई साह्रै हेपेका छन् भने विगतको समयदेखि नै भुन्टीलाई भूपेन्द्रका भाइ भीम, बालकुमारी अनि भूमिकाले भने हेप्दै आएका थिए। साथीहरू, पहिला पहिला भने भूपेन्द्रका घर परिवारले, बालकुमारीले अनि भूमिकाले भुन्टीलाई निकै दुःख दिने गर्थे। तिनीहरू दुईजना मिलेर भुन्टीलाई मार्न पनि खोजे। तिनीहरूकै कारणले गर्दा भुन्टीको बच्चा पनि खेर गयो। तिनीहरूले यतिसम्म नराम्रो काम गर्दा पनि भुन्टीले भने सबै माफ गरिदिन्। तर अहिले आएर फेरि पनि भुन्टीलाई नकारात्मक व्यवहारहरू देखाउने, भुन्टीलाई नभएको आरोपहरू लगाउने काम भने भूमिका अनि भूमिकाका घर परिवारले गरिरहेका छन्। यही कारणले गर्दा भुन्टी अहिले भने निकै दुखी अनि चिन्तित देखिन्छन्। साथीहरू, भूपेन्द्रका भाइ भीमले त यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 265 मा भने भुन्टीमाथि ठूलो आरोप लगाएका छन्। भीमले भने भुन्टीलाई बहिनीमाथि जबरजस्ती गर्न लगाउने कि सबै योजना भनेको हाम्री भाउजू भुन्टीकै रहेछ। यिनले नै गर्दा हाम्री बहिनीको त्यस्तो अवस्था भएको रहेछ। त्यो केटा पनि यिनकै गाउँको एउटा जमिनदारको छोरो रहेछ। त्यसलाई पैसा दिन्छु भनेर फकाएर हाम्री बहिनीमाथि यस्तो कार्य गर्न लगाएकी रहेछिन् भन्दै भीमले आफ्नी भाउजू भुन्टीमाथि यति ठुलो आरोप लगाएका छन्। तर वास्तविक कुरा त के हो भने त्यो केटा त्यही भुन्टीकै गाउँको हो भन्ने कुरा भुन्टीलाई पनि थाहा हुँदैन। न त भुन्टीले त्यो केटालाई पैसाको लोभ देखाएर त्यस्तो कार्य गर्न नै लगाएकी हुन्छन्। भुन्टीले यदि त्यस्तो गर्थिन् भने किन त्यो केटालाई सजाय दिनुपर्छ भनेर भुन्टी आफै अघि सर्थिन् त। साथीहरू, भीमले भने गाउँलेहरूले भनेकै भरमा आएर आफ्नी भाउजू भुन्टीमाथि यति ठुलो आरोप लगाएका छन्। साथीहरू, भीमले यसरी गाउँलेको कुरा सुनेर आएर आफ्नी भाउजू भुन्टीलाई यति ठुलो आरोप लगाउनु हुन्थ्यो कि हुँदैन थियो? तपाईहरूलाई के लाग्छ? तपाईहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। यति बेला भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीकै साथ दिन्छन्। भुन्टीले यस्तो कार्य गर्न सक्दिन, किनभने भुन्टीले नै गर्दा आज त्यो केटाले सजाय भोगिरहेको छ भनेर आफ्ना भाइ भीमलाई पनि सम्झाउन खोज्छन्। तर भीमले भने यस्तो कुरा बुझ्दैनन् अनि भुन्टीलाई पनि जेल लगेर हाल्ने विचार गर्छन्। यस्तो कुरा गरिसकेपछि भूपेन्द्रले भने सुरुमा यो सबैको प्रमाण देखा अनि मात्रै भुन्टीलाई लगेर जेल हाल, सुरुमा जहाँ लानु छ मलाई लिएर हिँड भनेर भूपेन्द्र भने आफ्ना भाइसँगै त्यो गाउँलेहरू कसले यस्तो कुरा गरेको तिनीहरूलाई भेट्नको लागि जान्छन्। तर तिनीहरूलाई भेट्नको लागि खोज्दै जाँदा तिनीहरू कोही पनि भेटिँदैनन्। त्यस पछाडि भूपेन्द्र र भूपेन्द्रका भाइ भीम भने सत्य पत्ता लगाउनको लागि प्रहरी चौकी नै पुग्छन्। प्रहरी चौकीमा पुग्दाखेरि भने त्यो केटाले भूपेन्द्र र भीमलाई देखेर छक्क पर्छ। त्यो केटा भने डराएको जस्तो देखिन्छ अनि भूपेन्द्रले त्यो केटालाई प्रश्न गर्न थाल्छन्, त आफैले मेरी बहिनीमाथि त्यस्तो गलत काम गरेको होस् कि अरू कसैले लगाएर गरेको होस् भनेर प्रश्न गर्दाखेरि त्यो केटा भने सुरुमा त एकछिन चुप लाग्छ। त्यस पछाडि त्यो केटाले भने मलाई त पहिले नै भनिदिउ जस्तो लागेको थियो, तर तपाईँकी श्रीमतीले नभन भनेर त्यो प्रहरीले समाउने बेलामा इसारा गरिसकेपछि भने म चुप लागेर बसेको हो। वास्तवमा तपाईँकी श्रीमतीले नै गर्दाखेरि म यो काम गर्न बाध्य भएको हो। तपाईँकी श्रीमतीले मलाई यो काम गर्न अराएकी हो। मेरी नन्द अलिक उताउली छे, त्यसले मैले भनेको मान्दिन अनि मलाई विगतको समयमा पनि धेरै दुःख दिएकी छे, त्यसैले तैँले यस्तो यस्तो काम गर भनेर मलाई पैसा दिन्छु भनेर फकाएर यो काम गर्न लगाएकी हो भनेर त्यो केटाले भने भुन्टीलाई नै फसाएको छ। साथीहरू, मलाई लाग्छ त्यो भूमिकामाथि जबरजस्ती गर्ने केटा पनि त्यो भूपेन्द्रका दुश्मनहरूसँग मिलेको हुनुपर्छ, किनभने यो भूमिकामाथि बलात्कार भयो अरे भन्ने कुराको प्रचार प्रसार गर्ने अनि यो सबै काम गर्न लगाउने भुन्टी नै हो भन्ने कुराको भ्रम फैलाउने भनेको भूपेन्द्रका दुश्मनहरू नै हुन्। तिनीहरूले नै गर्दा आज भूपेन्द्रको घर परिवारमा झगडा भइरहेको छ अनि भूमिकामाथि जबरजस्ती भयो अरे भन्ने कुरा पनि गाउँभरि अनि सहरभरि फैलिएको भनेको तिनीहरूकै कारणले गर्दा हो। भूपेन्द्र र भुन्टीको बदनाम गर्नको लागि तिनीहरूले यो सबै कामहरू गरिरहेको हामीले भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। साथीहरू, भूपेन्द्रले त्यो केटालाई तसँग यो सबै काम गर्न लाउने मेरी श्रीमती हो भन्ने कुराको के प्रमाण छ भनेर प्रश्न गर्दा त्यो केटाले भने तपाईँकी श्रीमतीले मलाई राति दुईचोटि 10 बजे फोन गरेकी छे, नपत्याए तपाईँहरू मेरो मोबाइल चेक गर्न सक्नुहुन्छ भनेर भनिसकेपछि भूपेन्द्र र भीम भने त्यो केटाको मोबाइल फोन चेक गर्नतिर लाग्छन्। चेक गर्दाखेरि भुन्टीले दुईचोटि फोन गरेको भूपेन्द्र र भीमले पनि देख्छन्। अहिले भने भूपेन्द्रले यो सबै कुराको दोष भने आफ्नी श्रीमती भुन्टीलाई नै लगाउन खोजेका छन्, किनभने त्यो केटाको मोबाइल फोनमा भुन्टीले दुईचोटि फोन गरेको देखिसकेपछि भने यो सबै कुरा भुन्टीले नै गरेकी हो भन्ने कुराको विश्वास भने भूपेन्द्रले पनि गरेका छन्। वास्तविक कुरा त के हो भने भुन्टीले भने त्यो केटालाई कराउनको लागि दुईचोटि फोन गरेकी थिइन्। भूमिकालाई त्यो केटाले दुःख दिन थालिसकेपछि त्यो केटालाई थर्काउनको लागि भुन्टीले फोन गरेकी थिइन्, तर त्यसको फाइदा उठाउँदै त्यो केटाले भने अहिले भुन्टीलाई नै फसाएको छ। भूपेन्द्रले भुन्टीको साथ दिनुपर्छ भन्ने को को हुनुहुन्छ अनि अब आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? तपाईहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।